अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग। न कामये नाथ तदप्यहं क्वचिन् न यत्र युष्मद् चरणाम्बुजाप्सव मन्तर महान्ता हृदयामुखचितो विवत्सकर्णायुतमेष मे वर। राजा पृथुको दरबारमा भगवान उपस्थित भएर आउनुभयो। अनि भगवानले भन्नुहुन्छ, राजन हे पृथु, म सन्तुष्ट भई के वरदान चाहिएको छ माग भन्दा राजा पृथुले भगवानसँग भन्छन्, भगवान मलाई हजुरको कथा कहिले छोड्न मन लाग्दैन, यसकारण मलाई अयुत भनेको 10,000वटा कान दिनुहोस् भनेर वरदान मागे। हामीलाई अगाडि भगवान आएदेखि जागिर प्रमोसन अनेक अनेक मागौँला। राजा पृथुले भने भगवानको कथा सुनि कान मागे, 10,000वटा कान। यो अर्थ फेरि 10,000 कान भनेको शरीरभरि कानै कान होइन, एउटा कानले जति टाढाको कुरालाई क्याच गर्न सक्छ त्यसै गरी 10,000वटा कानले त्यति टाढाको कुरा भगवानको कथा सुन्ने कान शक्ति मागे। यहाँ भगवानको प्राप्त भइसकेपछि बडो प्रेमीपूर्वक राजा पृथ्वीले भगवानसँग प्रार्थना गरेका छन्। हेर्नुहोस्, मन्ये गिरं ते जगतां विमोहिनीं वरं वृणीते सुभजन्त माथेर वाचानुतन्त्यादि ते जनोषित कथं पुनः कर्म करोति मोहित। प्रश्न गर्नुभयो, भगवान मान्छे कर्ममा कसरी मोहित हुन्छ भनेर प्रश्न गर्नुभयो। काममा मान्छे कसरी मोहित हुन्छ? एक नम्बरमा हामीले पहिला काम के हो भनेर बुझ्नुपर्छ। हाम्रो काम के हो? हामीलाई लाग्छ हाम्रो काम भनेको के हो? आहार निद्रा भय मैथुनं च सामान्यमेतद् पशुभिः नराणाम्। हामीलाई लाग्छ हाम्रो काम भनेको मिठो खानु, जिउरो टक्क हुने गरी, धेरै सुख काट्नु, सन्तान जन्माउनु, राम्रो घर, मार्बल पेरिस, अनेक अनेक प्रकारका चिज, अनेक विभिन्न प्रकारबाट हेर्दै एट्र्याक्टिभ बनाउनु, इष्टमित्रको अगाडि फलानु, क्या बात भन्नु हाम्रो काम जस्तो लाग्छ हामीलाई। तर शास्त्रले यस्तालाई होइन भन्छ। मलाई आरोप नलगाइबक्सेला, मैले नीतिको मात्र कुरा गरेको, मैले प्रमाण दिएको छु है। फेरि श्लोक के छ? आहार निद्रा भयमैथुनम छ। खाने भन्ने कुरा हामीले मात्र होइन, पशुलाई पनि चाहिन्छ। अब घर बनाएर हामी मान्छे बन्छौँ भन्ठानी बक्सिन्छ भने हामीले भन्दा कति राम्रो घर चराले पनि बनाउँछ, कति राम्रो घर धेरै बक्सिस कहाँ कहाँबाट ल्याए भने चरा बनाउँदा पनि मान्छे बनिँदो रहन्छ, घर बनाउँदा पनि मान्छे बनिँदो रहन्छ, खाँदा पनि मान्छे बनिँदो रहन्छ। अब सन्तान जन्माउँदा हामी मान्छे हुन्छौँ भनी बक्सिन्छ भने हामीले मात्र होइन, पशुहरूले पनि सन्तान एउटा दुईवटा पाँच छवटा पनि जन्माउँछन्। कुनै पशु सन्तान जन्माएर पनि पशु भइदो रहन्छ। हामी सुत्छौँ उठ्छौँ अनि पशु मान्छे हौँ भन्दा सुत्ने उठ्ने कामहरूले पनि गर्छन् भने अब मान्छे हुनुको कारण चाहिँ के त? मान्छे र पशुमा फरक के भयो त? मान्छेमा विवेक छ। एउटा गाईको बाछा र गाईलाई सँगै बाँधी बक्स्यो, घाँसको भारी ल्याएर बिसाइदिई बक्स्यो भने गाईले बरु पछि दुध दिन्छन्, तर मेरो बाछाको भाग भनेर घाँस छुट्याएर राखिदिनु, मस्त खान्छ रात। तर हजुर हामी छोराछोरी बाहिर गएका छन् भने मेरो छोराको भाग भनेर अलिकति कुराउने, अलिकति हौदा भए पनि थोरै राखिदिन्छौँ छुट्याएर। हेरिबक्छ त्यो विवेक, त्यो हामीमा त्यो विवेक छ। मान्छे हुनु र नहुनुमा एउटै विवेकको फरक छ। यदि विवेक प्रयोग गर्न सकेन भने मान्छे हुनै सक्दैन। हाम्रो दुईटा आँखाले पनि एउटाले ज्ञान एउटाले विवेक भन्छ। यदि ज्ञान छैन र विवेक छैन भने हामी आँखा भएका अन्धहरू हौँ। नरिसाई बक्सेला, जबसम्म विवेक हुँदैन तबसम्म मुक्ति हुँदैन। बिनु सत्सङ्ग विवेक नहोई। भगवान विष्णुको वाहनको नाम के हो? गरुड। शिवजीको वाहन के हो? नन्दी। ब्रह्माको वाहन के हो? हाँस। जय होस्। हाम्रो वैदिक धर्मशास्त्रमा ब्रह्माको वाहन हाँस, विष्णुको वाहन गरुड, शिवजीको वाहन नन्दीको अर्थ के हो भने ब्रह्माको वाहन हाँस भनेको विवेक, विष्णुको वाहन गरुड भनेको बुद्धि, शिवजीको वाहन नन्दी भनेको अर्थ धर्म। कुनै पनि मान्छे धार्मिक नभइकन शिवजीको मन्दिरभित्र जाने अवसर पाउन हुँदैन। नन्दीको पूजा नगरी शिवजीको पूजा गर्न हुँदैन। शिव पूजा गर्दा पशुपति दर्शन गर्न जानुहुन्छ भने पहिला नन्दीको दर्शन गरेर मात्रै पशुपतिभित्र छिर्नुपर्छ, नभई हुँदैन दर्शन गर्न।
नन्दीको पर्मिसन बिना शिवजीको दर्शन हुँदैन। यो कुरा धर्मशास्त्रले किन भन्यो? पहिला तपाईँ धार्मिक बन्नुपर्छ अनि मात्र शिवजीको दर्शन गर्न पाइन्छ। अरूलाई गोली हानेर मार्नेसँग बुद्धि हुन्छ कि हुँदैन? तर किन मार्छ त नि फेरि बुद्धि भएदेखि? ल हेर्नुहोस्, बुद्धि सबैसँग हुन्छ। यसरी गोलीलाई नगर्ने, यसो गरी उसो गर्ने बुद्धि हुन्छ, तर उसँग बुद्धि भयो विवेक भएन। त्यही भएर कोही मान्छे धार्मिक मान्छे पनि अज्ञानी भएको देख्नु भएको छ नि तपाईँ। धार्मिक मान्छे महामूर्ख हुन्छन्। कुनै कुनै मान्छे धार्मिक भएको मान्छे विवेक प्रयोग गर्न नसक्ने किन हुन्छ भन्दा त्यो मान्छे मात्रै धार्मिक हुन्छ जोसँग सद्बुद्धि छ, विवेक छ अनि धर्म छ। हरि ओम। ओम। प्रसङ्ग कहाँ छौँ? राजा पृथुको चरित्र प्रसङ्ग। आफ्ना सारा छोराहरूलाई राजा पृथुले ज्ञान दिलाउनु भयो सन्त कुमारको मुखारविन्दबाट। आदरणीय भक्त सज्जनहरू, यो भागवतको माध्यमबाट आग्रह गर्छु, I want to humbly request all of you. यदि के त विवाह गर्नुभएको छैन भने ठिक छ, त्यो जिन्दगीलाई पनि राम्रो बनाउनुहोस्। यदि विवाह गरिसक्नु भएको छ भने सन्तानलाई राम्रो बनाउनु भएन भने बुढेसकालमा साह्रै पछुतो हुन्छ। किन भन्दा म त अझ यो आग्रह गर्न चाहन्छु, कतै यात्रा गरिबक्स्यो भने यति कपडा चाहिएला, यति खानु पर्ला, यति पैसा चाहिएला भनेर खर्च हामी जो हो गर्छौँ, बाटोको सामल राख्छौँ। तर भोलि जिन्दगीमा मृत्युपछिको यति ठुलो यात्रा गर्नु छ, त्यो यात्राको लागि सामल रेडी बनाउनु पर्छ हामीले। भन्नुहोला, तपाईँले प्रश्न गर्नुहोला मलाई, मरेपछिको कुरा गरेर नदेखेका कुरा गरेर मान्छेलाई भ्रममा पार्छ भनिबक्सला। यति मात्रै भन्न सक्छु, पूर्वीय दर्शनको जुन पूर्वजन्मको र पुनर्जन्मको सिद्धान्तलाई पाश्चात्य जगतले पनि स्वीकार गर्छ। विकासवादको कुरा गर्ने बेलामा सबैभन्दा बढी पाश्चात्य जगतमा कुरा चलेको डार्विनको विकासवादको सिद्धान्तले पनि पूर्वीय पूर्वजन्मको प्रसङ्गले मान्छेमा प्रभाव पार्छ भनेर प्रमाणित गरेको छ। अब पूर्वीय दर्शनले यानि कि हाम्रो धर्मशास्त्रले कति कुरा भनेको छ भन्ने कुरा यहाँलाई थाहा छँदैछ। यसकारण पूर्वजन्मको र पुनर्जन्मको प्रभाव रहन्छ हाम्रो जीवनमा। अब यो मैले कुरा यहाँहरूलाई बताउन खोजेको कुरा के भने, भक्तवत्सल भगवानको बताउन खोजेको प्रसङ्ग यो हो। अहिले त हजुरहरूसँग आफ्नै घर होला, घर भाडा होला, घरमा रिस उठेको बेलामा जाने माइती होला, एउटा छोराले मन नपरे अर्को छोराकोमा जाने ठाउँ होला, अस्ट्रेलिया नभए क्यानाडा जाने ठाउँ होला, एक्लै बाँचेर खान्छु भन्ने पनि शरीरमा सामर्थ्य होला। अहिले त हामीसँग जागिर छ, बन्द छ, व्यापार छ, छोरा छन्, इष्टमित्र छन्, तर भोलि यस्तो दिन आउँछ अरूले चित्त दुखाएको पनि प्राण रक्षाको लागि खानुपर्ने दिन आउँछ। अरूले चित्त दुखाउँदा न खानेकुरा छोड्न सकिन्छ, न त्यो चित्त दुखेको कुराले मनले थाम्न सक्छ। त्यो दिन आउँछ एक दिन सबैको लागि, के युथ के युवा के बुढा के बच्चा सबैको लागि। यसकारण तपाईँ हामीले यो बानी पार्नुहोस्, अरूले धेरै मान गर्छ भने पनि त्यसको पछि नदौडिनुहोस्, अरूले निन्दा गर्छ भने पनि त्यसको पछि नदौडिदिनुहोस्। हेर्नुहोस्, संसारमा मान्छे भनेको आफ्नो स्वार्थ पऱ्यो भने प्रशंसा गर्छ, भए भने निन्दा गर्न थाल्छ। जो पनि त्यही हो। अलि पैसा कमाए श्री रामप्रसादज्यू, अलि पैसा कमाएन भने रामप्रसाद, अलि केही गर्न सकेन भने रामे। हाम्रो समाजले त्यस्तो भन्छ। यसकारण भोलि जीवनमा एक्लो भएर जिउनु पर्ने दिन आउँछ। हजुरको लागि हजुर मात्रै हुनुहुन्छ एक दिन, त्यसको पनि तयारी गर्नुहोस्। यानि कि अहिले नै सब घरबाट छोडेर जङ्गलमा जानुहोस् भन्ने होइन, बन्द कोठामा एक्लो बस्नुहोस् भन्ने होइन। फेरि मैले तपाईँलाई डिप्रेसनको शिकार बनाउन खोजेको होइन।
मान्छे डिप्रेसनको शिकार यतिखेर हुन्छ जतिखेर उसले एक्लो अनुभव गर्छ। यसकारण यदि तपाईँ डिप्रेसनमा नजाने हो भने, बुढेसकालमा चिन्ता नलिकन नरोइकन जीवन बिताउने चाहना छ भने अहिलेबाट त्यो प्रिपरेसन गर्नुहोस्, त्यो तयारी गर्नुहोस्। संसारमा तपाईँको लागि तपाईँभन्दा अरू कोही पनि हुँदैन। आज तपाईँलाई छोराबारीले हेला गरेर दिएको खानेकुरा पनि उसको बुद्धिले हेला गरोस् भन्ने बानी पऱ्यो भने भोलि जतिसुकै हेला गरोस् न मतलबै लाग्दैन बाबा। आज तपाईँलाई मान गरेर मात्र खाने बानी परेको छ भने अलिकति चित्त दुखोस् त, घाँटीबाटै जाँदैन, बरु भोकै बसी बक्सिन्छ। हजुरले सहेर, हजुरले सानो भएर खपेर हजुर घट्ने होइन। हजुरले त आफूलाई जति सक्दो सानो बनाउनु पर्छ। गौतम बुद्धलाई कतिले चोर भने, फटा भने, के भने, कस्तो भने, त्यो सबै कुरालाई उनले पचाएर आज गौतम बुद्ध भएका हुन्। यसकारण तपाईँहरू धेरै कथा सुन्नुहुन्छ, मन्दिर जानुहुन्छ भने सबैभन्दा सानो बन्न सिक्नुहोस्, अनि मात्र कथा सुन्ने काम लाग्छ। नभए त दिनभरिको काम खेर मात्रै हो, न घरको काम न कथाको काम, केही न केही। राजा पृथ्वीले आफ्नो छोरालाई यही ज्ञान सिकाउनु भयो, हे बाबु हो, अब फेरि हजुरहरूलाई कर्म नगर्नुहोस् भनेर बन्धनमा पारेको होइन, काम त मस्त गर्नुपर्छ। अजरा मरवत पाग्यो विद्याम अर्थश्च चिन्तयेत गृहीतैव केशेषु मृत्युनाम धर्ममा चरेद चाणक्य नीति। धर्म गर्ने बेलामा भने म भोलि मर्छु भनेर आजै धर्म गरिहाल्नु, अनि कमाउने बेलामा र पढ्ने बेलामा भने म कहिले मर्दिनँ भनेर पढ्नु, कमाउनु, नीतिको कुरा छ यस्तो। अल्छी गर्नु कहिले पनि भनेको छैन। वेदले भन्छ जाग्रत प्राप्य वरान निबोधत, उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, वेदको उपनिषदको वाचन। उठ जाग, सधैँ जागा नै भइरहनुपर्छ। तर यो ठुलो कुरा के हो भने हामी भोलि एक्लै जाँदाखेरि हामीसँग जाने सातु सामल बाटो खर्च भनेको हाम्रो कर्म हो, हाम्रो सोच हो, हाम्रो थिङ्किङ पावर हो, हाम्रो सोचाइ हो। यसकारण त्यो सोचलाई हामीले विचार गर्नुपर्छ भन्न खोजेको मात्रै हो। राजा पृथ्वीले आफ्नो छोरालाई यही ज्ञान सिकाउनु भयो सनत कुमारबाट। अब अगाडिको प्रसङ्ग जाउँ। शुकदेव स्वामीलाई राजा परीक्षितले बताउँदै हुनुहुन्छ, राजन यसभन्दा अगाडिको प्रसङ्गमा एउटा पुरञ्जन नाम गरेको राजाको कथा बताउँछु। अघि कुनै एकजना प्राचीन बही नाम गरेका राजा हुनुहुन्थ्यो। राजा प्राचीन बहीलाई कर्मकाण्ड गर्न, पूजा गर्न भनेपछि साह्रै मक्ख पर्ने बुढा। कर्मकाण्ड गर्दा फाइदा छ नि त, मिठो मसिनो चढायो होइन, आज एकादशी भनेको छ, अरू दिन सधैँ सखरखण्ड पिँडालु खाइँदैन, आज मिठो मसिनो भनेर नुहाइ भनेको छ, 84 भन्दा खाना पनि पाइने होइन, फाइदा छ नि त। राजा प्राचीनभरि तीर्थव्रत गर्नको लागि साह्रै सिपालु थिए अनि पञ्चबलिको यज्ञ गर्थे। ल हेर्नुहोस्, अरूलाई मारेर आफू मिठो मसिनो खान्थे। अब तपाईँहरू पनि माछा मासु खानुहुन्छ भने हामीले इन्टरफेयर गर्न खोज्या त होइन, तर भगवान्लाई आरोप लगाएर माछा मासु खानुभयो भने आज तपाईँले खानुहुन्छ, भोलि तपाईँलाई खान्छन्, कुरा एउटै हो बराबर। माछा मासु खानुहुन्छ त तपाईँको इच्छा हो, तर देवीले कुलले माछा मासु कहिले पनि खाँदैन, रूढिवादी परम्परा मात्रै हो। नगर्नु कालीको पूजा दिएर बोकाको बलि, नजानु तीर्थमा भक्तहरूको पीठमा चढी। अरूलाई दुःख दिएर धर्म हुँदैन, अरूलाई चित्त दुखाएर धर्म हुँदैन कहिले पनि। यसकारण तपाईँको नातिलाई स्कुल जान ढिला भइसकेको छ, तपाईँ चाहिँ पूजाको ठाउँमा घन्टी हल्लाएर बस्नुहुन्छ भने त्यो तपाईँलाई पाप लाग्छ, त पुण्य हुँदैन। तपाईँको पहिलो ड्युटी नातिलाई खुवाएर स्कुल पठाउनु, त्यो पनि धर्म हो एउटा। यसकारण धर्मको सही तरिकाले हामीले बुझ्नुपर्छ। राजा प्राचीनभरि पनि यज्ञ कर्म गर्नलाई साह्रै सिपालु थिए। 5वटा बलि दिन्थे, तिनै कुखुरा रागाका बोकाका अनेक प्रकारका बलि दिँदा दिँदा अब त यतिसम्म यज्ञ गर्थे कि एउटा लामो कुश जति हुन्छ त्यति छोड्दै छोड्दै यज्ञ गर्ने। प्राचीन वरी भनेको कुश, प्राचीन भनेको पुरानो, एउटा कुश छोडेर त्यति यज्ञ गरेपछि कति ठाउँमा पञ्चबलिको यज्ञ गरे होला त, पुरै रगतामे बनाएर यज्ञ गर्थे। ती प्राचीनबरी राजा एक दिन बुढो भएछन्, मर्ने बेलामा ऐया ऐया भन्दै बसेछन्। नारद ऋषि टुप्लुक्क त्यहीबाट आउनुभयो, होइन को ऐया ऐया भनेर रुन्छ भनेर ठानेपछि नारदले विचार गर्नुभयो यो त महापापिष्ट हुन्, पहिला यज्ञ गर्थे भन्ने विचार गरिसकेपछि अनि मासतिर बाघ भालु तिनै अगाडि जसलाई काटेका थिए ती आ बनाएर चित्र बनाइदिएछन् नारदले। प्राचीनबरले सोधे, होइन भगवान यी माथिका जनावरले किन आ गर्दैछन् भनेर सोधे।
नारद भन्नुहुन्छ, राजन हिजो तिम्रो उमेर हुँदा तिमीले काटेर खायौ, आज तिमी कतिखेर मर्लाउ र खान पाउँदा भनेर आ गरिरहेछन्। ल हेर्नुहोस्, हे राजा प्राचीनभरि मिठो खाने आशाले काट्यौ बोकालाई,
मिठो खाने आशाले काट्यो बोकालाई,
एक छाक दिएनौ कहिल्यै भोकालाई। मिठो खाने आशाले काट्यौ बोकालाई, एक घाँस दिएनौ कहिल्यै भोकालाई, हे एक घाँस दिएनौ कहिल्यै भोकालाई। हरि बोल।
श्री राधे। ताली बजाउँदै सबैले। हरे मिठो खाने आशाले काट्यो बोकालाई, एक गाँस कहिले पनि दिन्न भोकालाई। हरे मिठो खाने आशाले काट्छौ बोकालाई, हरि एक गाँस कहिले पनि दिन्न भोकालाई, हरि एक गाँस कहिले पनि दिन्न भोकालाई, हरि एक गाँस कहिले पनि दिन्न भोकालाई। हरि
भक्तवत्सल भगवानको नारद नामका मुनिले पनि बताउनु भयो, मेरो राजन एक गाँस कहिले पनि भोकालाई दिँदैनौ, काटेर खान्छु, यस कारणले गर्दा तिम्रो गति पनि यस्तै हुन्छ।
जय जय।
अब तिमी जाने बेला भौ, लौ त तयार हौ भनेर नारदले चित्त देखाउनु भयो। राजा प्राचीनभरि धुरु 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 रुँदै रुँदै रुँदै, लौ न मेरो भगवान गल्ती गरेछु, अब मेरो गति के होला मेरो भगवान, अब प्रायश्चित के छ त भनेर सोध्न थाल्नुभयो। नारदले अब प्रायश्चित भन्नुहुन्छ, राजन अब गोदान गर्नु पर्यो। यहाँ राजा प्राचीनबरीको प्रसङ्गबाट नारदले बताउन खोज्नुभयो, हिजोको कर्मको फल ती राजाले आज भोगाउन थाल्नु भएको छ नारदले। मैले प्रायश्चितको कुरा गर्दै थिएँ, त्यसमा जोडेर प्रायश्चित हामी गोदान गर्छौँ। साँच्चीकै गोदान गर्न सकियो भने अरू कुरो पुग्दैन। गो शब्दको अर्थ हुन्छ इन्द्रिय, ध्यान दिनुहोस् है। तपाईँको इन्द्रियले जति पनि पाप गरेका छन्, आजबाट म पाप गर्दिनँ। मुखले नराम्रो कुरा खाएको छु भने आजबाट खान्न, जिब्रोले नमिठो बोलेको छु भने म आजबाट बोल्दिनँ भनेर तपाईँले त्यो कुराबाट टोटल्ली रेग्रेट फिलिङ यानि कि पश्चाताप अनुभव गरेर तपाईँ राम्रो बाटोमा हिँड्नुभयो भने बल्ल त्यो गोदान सम्झिनुहोस्। जे मलाई पनि गर्ने भने मैले त पहिला पाप जति गरिसक्ने अनि अन्त्यमा गोदान गरिदिए भइगयो नि, होइन? हुन्छ त्यसरी। यसकारण सच्चा गोदान त यतिखेर हुन्छ जतिखेर हजुरले मनबाट यो कामको लागि चटक्कै छोड्नुहुन्छ भने त्यसलाई गोदान भन्न थाल्नुपर्छ। नारद नाम गरेका मुनिले पनि बताउन थाल्नुभयो, मेरो राजन अब गोदान गर्नको लागि, शुद्ध हुनको लागि तपाईँलाई एउटा कथा बताउँछु भनेर एउटा पुरञ्जन नाम गरेको उपाख्यान बताउन थाल्नुभयो। अघि कुनै समय एकजना अभिज्ञाता नाम गरेको मित्रको साथमा, कसको मित्र? अभिज्ञाता नाम गरेको मित्रको साथमा एकजना पुरञ्जन नाम गरेका राजा जङ्गलमा घुम्न निस्किएछन्। साह्रै ठाउँमा घुम्दा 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 गए। एउटा जङ्गलको बिचमा गएपछि एउटा नौढोका भएको दरबार रहेछ। त्यो नौढोका भएको दरबारको माथि एउटा राम्री कन्या जसको नाम थियो विवेकवती, आउनु आउनु भनेर बोलाइराखेकी देखेछन्। त्यो पुरञ्जनले अब आफ्नो साथी दुईजना छौँ, केटी एकजना, साथीलाई छल्नु पर्यो भनेर अघिको साथीलाई छले। साथीको नाम के थियो? अभिज्ञाता हो। अभिज्ञाता नाम गरेको साथीलाई छलेर त्यो दरबारको ढोकामा गए। त्यहाँ पाँचवटा टाउको भएको सर्प बसिरहेको थियो, सर्पलाई गएर छकाए, माथि गए। अब ती विवेकवती भन्ने केटीसँग विवाह गरे राजा पुरञ्जनले। ल हेर्नुहोस्, उता दरबारमा सन्तान भइसकेको थियो, यता फेरि विवाह गरे। हुँदा हुँदा सन्तान पनि जन्मियो। त्यसको केही वर्षपछि फेरि एउटा कालकी कन्या नाम गरेकी तिनै मान्छेले एउटा कन्या लिएर आइन्, जरा नाम गरेकी बुढी आमैले कालकी कन्या नाम गरेकी केटी लिएर आइन्, तीसँग पनि विवाह गरे राजाले। ल हेर्नुहोस्, अब यता जब कालकी कन्यासँग विवाह गरिसकेपछि उनका दाजुभाइ थिए 720 जना, हाम्रो अनुमति बिना बहिनीसँग विवाह गरे भनेर युद्ध गर्न थाले। युद्ध गर्दा गर्दा आखिरी मुख्य दरबारको खामो भाँचियो। ल हेर्नुहोस्, पहिलाकी श्रीमती विवेकवतीले भन्छन्, लौ न महाराज दरबारको खामो भाँचियो भन्दा राजा भन्छन् पखन भोलि फेरौला। ल हेर्नुहोस्, युद्ध गर्दै गर्दै जाँदाखेरि झ्याल पनि भाँचियो। लौ न महाराज, झ्याल भाँचियो भन्दा पर्ख त्यो पनि भोलि फेरौँला भने। लौ न महाराज, धुरी खामै भाँचियो, अब पिल्लर बिम पनि भाँचियो भन्दा भोलि फेरौँला भन्दा भन्दा सबै भोलि फेरौँला भने चारैतिरबाट 700 बिजनाले आगो लगाए। अनि राजा त्यो दरबारमा परेर अनि जेठी श्रीमती विवेकवतीको नाम सम्झिँदा सम्झिँदा राजा नारायण हरि हरि मरे। यही कथा सुनेपछि भगवानका परमभक्त शुकदेव स्वामीलाई राजा परीक्षित भन्नुहुन्छ, भगवान मैले त कुरा केही पनि बुझिनँ भन्नुभयो। अनि शुकदेव स्वामी भन्नुहुन्छ, राजन के को कुरा बुझ्नु त, कतिखेर पण्डितले मध्याह्न छोड्छन् भन्दै घडी हेर्दै पुलुक्क पण्डितलाई हेर्दै गरेपछि कथा कहाँ बुझिन्छ त भनेछ।